छैन भो,
छ।
भ्याइयो। आऊ! अनि पङ्खा चलाउँदा घर्र आवाज आउँछ के अरे।
ढकनमा एक कटौरा दाल ल्याएको छु रे।
कति खोला हेर। हजुर
दिनु न।
चन्दा मिठी
दिनु न, दिनु न चन्दा मिठी।
सुटकेस लिएर आएको छ चन्दा मिठी लिन। कसले किनिदिएको नि त्यति राम्रो सुटकेस? सुटकेस कसले किनिदिएको र त्यति राम्रो? कसले किनिदिएको भनेको के?
मम्मीले।
मम्मीले। अनि चन्दा मिठी लिन आइके हो? कति लाने हौ त त्यसमा?
धेरै।
सबैलाई गुड मर्निङ भनिदेऊ त ल।
Good morning.
Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. बिहानको सुरुवात भयो सुटकेस र पुन्टुरेको चन्दा मिठीसँग। चन्दा मिठी दिनै पर्ने हो, दिन्न भो,
दिनु न।
छैन भो,
छ।
भ्याइयो। आऊ! He's too cute. तिम्रो नाम के हो एकचोटि भनिदेऊ त।
मम्मी त किटाइको खाने।
हँ?
किटाइ खाने।
के खरेल?
किटाइ खाने।
क्रिसल?
किटाइ खाने।
क्युटी पाई। क्रिसल खरेल हो यिनको नाम हैन? तिम्रो दादाको नाम?
दादाको नाम त किराँत खरेल।
किन्जल खरेल हैन? बिहान उठेपछि चन्दा मिठी याद आउँछ हो? लानी जो हो साँच्चै? मोहनी लायो यसलाई यो मिठीले, अनि नामै राखिदियो मेरो चन्दा मिठी। रोक दिन्छु ल। कति खुसी हुन्छ चन्दा मिठी भन्ने बित्तिकै। जति स्माइल गर्छ, जति गफ गर्छ, त्यति कैद गर्न मन लाग्छ कि मलाई। जहाँ गए पनि साथीहरू यस्ता केटाहरूले छोड्दैनन्। खोज्न हिँडेको खोज्न। पख मैले दिन्छु पख। खोल तिम्रो सुटकेस।
खै खोल्छु।
हस्, मैले रोकेछु है। कसरी हेरिएछ मिठीलाई मेरा बाबै। खुलेन? खोल्न। कति रिस उठिएको छ। ए खोल्यौ नि त, मैले खोलिदिन्छु ल्याउ। खुल्यो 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 खुल्यो। हाम अघि त खोलेको थियौ त। यति हतार भएको छैन र। ल्याउ त, ल्याउ त, रिस कति छ। खतरा हो नि फेरि। मैं तो बादलों से दूर जाऊंगी। ए खुल्यो? यहाँ राख। हेर हेर, मक्ख परेकोलाई बन्द गर त्यसलाई, नपोखिकन बन्द गर नि। ओ ल, ए अझ अझै अझै राम्ररी नपोखिकन लैजाऊ नि। Bye bye. त्यति लिन आएको के। सो गाइज, म रेडी भइसकेको छु and here is my look. I know मोटाइ छु भन्ने कुरा, बट it's okay. दुई तिन केजी पहाड गएपछि घट्न पर्ला। अनि म चाहिँ यो लगाएर बोलिराखेको छु नि त, आवाज पनि क्लियर आउँछ। अनि पङ्खा चलाइराख्नु पर्ने, गर्मी लास्टै हुने के पङ्खा नचलाउँदा। अनि पङ्खा चलाउँदा घर्र आवाज आउँछ के अरे। सो त्यही भएर म चाहिँ अफिसियल कामहरूको लागि निक्लिन लागेको साथीहरू। आज दिनभर डुल्नु छ, कामहरू गर्न छ, के के छ यसो भेटघाटहरू गर्न छ। तपाईँलाई के के देखाउन पाउँछु, के के सम्भव छ देखाउन, सो त्यो चाहिँ देखाउने कोसिस गर्नेछु। भिडियोमा लास्टसम्म हेर्नु होला भ्लग, अनि मिनी भ्लगहरू पनि राखिराखेको छु, हेरिराख्नु होला। अहिले चाहिँ फर्स्टमा मैले वडा कार्यालय जानु छ, त्यहाँ जाऊँ है त। के?
भिजाको फोटो चाहियो, पासपोर्टमा भिजा लगाएर 2013।
फाइनली यहाँको काम कम्प्लिट। एन्ड मलाई यसपछि अफिसतिरको साथीहरूलाई भेट्नु छ, भेट गर्दै गर्छु। अनि अफिस सम्भव भयो भने अफिस पनि जान्छु म। जहाँ हिँड्नुहोस्, के कसो हुन्छ तपाईँहरूलाई पनि बताउने गर्छु है। Okay, let's go. सरकारी कामबाट म उम्किएँ। Oh my God. And finally म अफिस आइपुगेँ साथीहरू। अनि गत वर्ष काम गरेको मेरो पुरस्कारहरू पनि बाँकी थियो कि म आएपछि ट्याक्क म्यामहरूले निकालेर राखिदिनु भयो। त्यसपछि यति मिठो मिठो कुराकानीहरू भयो, यति रमाइलो भयो नि। अनि वेट लस जर्नी सम्बन्धी कुराहरू भयो। म्यामले चाहिँ मासु छोड्नु भएछ हाम्रो बिएम म्यामले। अनि अर्को म्याम चाहिँ अहिले सुत्केरी भएर फेरि वेट लस जर्नीमा हुनुहुन्छ। यति रमाइलो भयो नि।
खाना
तपाईँले फलो गर्न थाल्नु आजकल होइन?
होइन,
तर यहाँभन्दा नघट्नु।
घट्ने हो अझै।
तपाईँ कति केजी हुनुहुन्छ?
70 केजी भएको थिएँ कि, अहिले 63 छु।
63 हुनुहुन्छ, ठिकै छ। अब हामी हाइट नभएकोलाई धेरै घट्नु हुँदो रहेछ, यति कुरो मैले जाने।
होइन, हाम्रो हाइट कम छ, हामी 53, 54, 50 भयो अझ राम्रो।
50 भए ठिकै हुन्छ के।
म जति पातलो हुँदा उसो हुँदा मेरो 53 हुन्छ, त्योभन्दा जान्दैन।
तपाईँ अरू घट्ने कि यत्तिकै रहने त?
अब म अझै घट्ने हो।
50को त आर्मीको क्या।
यो के को लागि हो यो? 50 होइन, 54को।
त्यो बल्ल एउटा मान्छे भेटाएँ, तपाईँ दुब्लै हुँदा बरु ठिक हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो भन्नुभयो कि।
तिमीले दुब्ली हुँदा मन पर्छ तिमीलाई।
म्यामले फेरि आउने बित्तिकै तपाईँ बल्ल ठिक्क हुनुभयो भन्नुभयो।
अनि
मैले नि हो यस्तो हेरेको ठिक्क।
अब के गर्ने हो मैले? होइन, तर यत्रो भएको थियो कि मेरो मुखै यत्रो भएको थियो,
ठिक्क त ठिक्क हुनुभएको।
कानको निलो भएर कस्तो
त्यही भएर पनि मलाई 5-6 किलो चाहिँ मोटाउनै मन थियो। अहिले त 48 पुगेछु।
हो ठिक त
50
कमजोरी फिल हुन्छ।
48 ठिक्क त हुनु अब।
45 हुन मन लाग्छ कि म्याम, हुन्न र?
हुन्न हुन्न, 50 हुनु अब ठिक्क हुन्छ।
ठिक छ, अब नमोटाउनु।
अँ, यत्तिकै ठिक छ।
इन्टर पातलो बिर्कोमा दाल ल्याइछ भोरी, राम्रै दाल यस्तो टिफिनको ढक्कनमा
ए अफिसमा ल्याएर खान थाल्यो।
एक कटौरा दाल खाइहाल्यो छुने रे।
कति राम्रो आज, कति क्युट तरिकाले के भएको अरे, पेट फुल्लिएको भन्ने अरे। ए चराले जति खाएर होइन।
यत्रो टिफिनको ढक्कनमा एक कटौरा दाल ल्याएको छु रे। होइन यस्तो भएन कि सबै फास्टिङ बस्नेको ज्ञानमा चाहिँ बस्नुपर्छ। तँ एक्लै फास्टिङ बसेर पुऱ्याइदिन्छ।
यस्तो गर्नु कि सानो म्याम, मासुहरू त खानुहुन्छ नि?
मासु त खान्छु,
सबै ठुल्छ।
चिकन खान पर्छ त्यस्तो खाना छोडेपछि, कम गरेपछि
चिकन अन्डा सब खान्छु, तर खालि एकादशी पर्छ।
हो त्यस्तो।
जहिले पनि
खानेतिर एकादशी र औँसी परेर होइन।
होइन, खानुपर्छ। भात कम गर्नु भएको छ भने एउटा अन्डा बोइल गरेर ल्याउने कि साथमा। त्यस्तो त खुट्टाको पर्दैन।
होइन, खान्छु अन्डा दुईटै अन्डा फ्राई गरेर लिएर आएको थिएँ।
सानो म्याम, खुट्टाको पर्दैन।
कोपाको
कति
ढाड पनि कोकालेको
खुट्टा र कान बच्छ।
शङ्ख बजाउँछ कानले।
ए कान बज्छ।
ए काममा सानो छ नि त झ्याउ कामबाट निस्किने बेला ठ्याक्क फोन गर्नु आयो।
हामी पनि काममै छौँ, हामी पनि बस्दा बस्दै सबैजना आएर
ए ल मौली मुख मौली लागेको कसले हो?
बुढाबुढी खाना खान थाले, म चाहिँ जान थालेँ।
ए डेन्जर।
सबै काममा हो।
ए
ए भाइ रुममा रहेछ। ए आमा खुसी हुनुभएको देखेर।
खाना दिइरह
टिकटको झन्झट भएन के अरे, उहाँ पुगेपछि अब के हो
खाना खाना
चाहा मलाई नि बनाइदिनु त, चाहा
डलर पत्र बस्नु भन्नु पछि अब आर्थिक छ, अब आर्थिक भएपछि अब
मलाई नि दिनु न चाहा।
हेर्नु न।
मैले छोडेँ चाह
चाहा हजुर।
मैले छोडेँ नि म्याम चिया।
ए हो,
म माछा मासु चिया सब छोडेँ।
ए मेरी आमा नि होइन, अब हिमालयनतिर जाने,
के
हिमालतिर जाने हो क्या म्याडम?
पछि पछि म नि आउँदैछु कि तपाईँ आउने कि म पछि पछि।
मासु छोड्ने भनेको म त खान थालेँ फेरि भयो गएर।
चिया पनि भयो, 4-5 दिन भयो पिस्ने, अब नखाने कि यत्तिकै। यस्तो गाह्रो भयो कि मलाई चिया छोड्न।
हो,
हेर्नु 4-5 दिन भयो मजाले।
अर्को पुरस्कार पनि आयो ल। त्यसो भए तपाईँले ठ्याक्कै मेरो डाइटहरू सबै फलो गर्नुभयो, मैले छोडेँ, मैले ठगेँ।
मैले कति दिन खुवाउँथेँ, मलाई त पुरा ज्वरो आउँथ्यो क्या।
ए तपाईँहरूमा उस्तै होइन? ए बा प्रोग्राममा जाँदाखेरि
अनि चिया चिया चिया
चिया टाउको दुखेर भोमिट आउला झैँ भएर बाटोमा सबै हिँड्दा रोकाएर सबैलाई गाडी चिया खुवाउने भने खुवाउनुहोस् नत्र यहाँबाट त हामी जाँदै जान्न।
कस्तो अनि हो अनि
धन्न म्याम हुनुहुन्थ्यो अरे त्यतिखेर। मलाई कस्तो तपाईँलाई र मलाई त्यो दिन सेम भएको थियो कि टाउको दुखेर।
कस्तो हो नि त्यसले भनेर
तर पहाड दुध मिठो भएर होला कि बिहानको एक कप त खान्छु, दिउँसो नभए पनि हुन्छ।
बिहान भन्दा बरु दिउँसो खाने खासै असर गर्दैन क्या।
तर असर बिहानैकोले गर्छ के।
बिहान कहिले गर्छ कि बिहान खाली पेट खाइन्छ नि त।
सब सुध्रिए, म फेरि बिग्रिएँ।
बिहानमा टक्क कफी चाहिँ बिना सुगरको एक कप,
ए चिनी त मलाई चाहिन्न क्या म्याम,
चिनी त मैले पनि त होइन नि म्याडम।
त्यो चियापत्ती हो। अब बिस्तारै बिस्तारै छोड्न पर्ला मैले नि। त्यो म्यामले चिया छोड्नु भयो, टाउको दुख्यो दुखेन म्याम?
नै दाइ कस्तो क्या।
हो मलाई त दुख्छ के, तर पनि म ट्राई गर्छु, अब गर्नै पर्छ। अगाडिकै सिट छ। ल ल ठिक छ ठिक छ।
एकदम फर्स्टैको सिट छ।
ए ल ल भइहाल्यो, राम्रोसँग जा
ल
अनि खबर गर्दै राख्नु।
ल। उहाँ पुगेपछि अनि खाना खाने हो। खातामा पनि
इसु काममा हिँडेको हो?
हिँडेको।
ए ल ल ल ठिक छ ठिक छ।
हिँडेको।
र आएर भरेर होइन सम्मान लिएर जाने भयो म। धन्यवाद धन्यवाद। अघि नै खिचिसकेँ, अब लानु भनेर के काम, आउनु के तै डल्ली डल्ली हुनुभयो। तर अस्ति नै भन्दा ठिक छ, मेन्टेन छ, मेन्टेन छ, ठिक छ।
धेरै दुब्लाई।
मोटाउनुहुन्न होइन म्याडम, कहिले मोटाउनुहुन्न
खिचिदिनुहोस् हजुर।
म 2-3 दिन अहिले दिल्ली जाँदा दुब्लाएँ नि।
होइन?
म्याम ठिक्क हुनुहुन्छ, होइन पहिला बिचमा धेरै दुब्लाउनु थियो, अहिले ठिक्क हुनुहुन्छ।
खाना न है, धेरै धेरै बधाई छ।
पानी आएर यस्तो भयो नि Barghat area. Look at here guys, micro आएछ। घडी नभिजाम भनेको, राइस कुकर त माथिबाट भिजेर केही हुन्न, बरु ठ्याक्कै हिँड्ने बेला पानी आइदियो क्या। ए हेर्नु त हालत, यही पनि कति गाह्रो भएको लिएर हिँड्नु आइरहेछ क्या, झ्याम्मै पानी आएको के।
कङ्ग्रेचुलेसन
पुरस्कार लिएर आयो आमा,
कङ्ग्रेचुलेसन।
धन्यवाद। यो मेरो धन्यवाद धन्यवाद। पोहोर काम गरेको बल्ल पाइयो, लिनु जान नभ्याएर के।
आज उस्तो पेन ड्राइभबाट निकाल्नु,
अह आइफोनबाट टाइम लाग्छ अरे, सानोको फोटो भिडियो पेन ड्राइभबाट आएको थियो नि त, त्यो ल्याउँछु भनेको टाइम लाग्छ भनेर धार चाहिँ एक दिन गएर छोडेर आउनु होला।
म निकालिदिन्छु।
अँ त्यो हलुङ्गो छ, यो पनि गरुङ्गो छैन, पानी आएर पो त माथि माथि यस्तो रोज्यो।
एउटा घडी रहेछ भने म देखिसकेँ, दामी होइन।
अँ राम्रो छ,
ए एकछिन
अँ भित्र पनि राम्रो छ,
यस्तै हरेक
त्यस्तै त्यस्तै छ।
क्या यो के हुन्छ भन्दाखेरि
यो रोजे छ के, यो राइस कुकर हो, यो घडी हो। कतिवटा छ अरे, एउटा हो के।
एउटा हो, कति लिटरको होला नि? अलि सानो र ठुलो नहोला।
अಯ್या बाबा, 5 लिटरको ठुलै छ, राम्रो छ, त्यहीँ छ, राम्रो छ।
ए ठुलै रहेछ।
खोलेर हेर्ने हेर्ने गरेको, किन त्यस्तो गर्ने? खाली पार्टी चाहिए है।
ए यो त 100 मिलियन
100 मिलियन भएपछि 100K भन न,
100K भयो।
कहिले हुन्छ 100K? It's okay, ठिकै छ, जे छ जस्तो छ त्यसैमा सन्तुष्ट हुनुपर्छ। घडी हेर न खोलेर कस्तो छ।
साथीहरू म चाहिँ घडी खोल्छु।
ल ल खोल हेर,
सेम टु सेम टाइम
कस्तो छ?
3 बज्यो भर्खरै, टाइम परेर
ब्याट्री राख्ने होला नि।
4 बज्यो।
ए चले रहेछ मजाले, ब्याट्री राखिदिनु भएको छ भनेपछि।
त्यति होला नि।
अँ नानी नफुकाउ नफुकाउ, अँ
कोठा
तर डिजाइन पनि कस्तो राम्रो छ, डिजाइन सेम टु सेम हो के।
नझिक। राम्रो छ।
गिटार चाहिँ देखिनु।
कोठाको हो, त्यो भएर ट्याक्क उसित।
अँ हो,
अनि यहाँ कङ्ग्रेचुलेसन भनेर
अँ यो त पहाड लैजान्छु आमा मैले त।
लैजानु
अँ पहाड लैजान्छु।
लैजाने हो के।
यो चाहिए पनि थियो, किनौँला भने चाहिँ ठ्याक्कै राइस कुकरले काम पनि दिन्छ।
अनि यो घडी बरु यहाँ रुममै झुन्डाइदिए पनि भयो। होइन यहाँ रुमलाई छ साँच्चै। बाबु पुरस्कार हो क्या,
पुरस्कार हो, पुरस्कार।
फेरि त हो नि।
पुरस्कार भनेको कस्तो हो? मान्यता हो यो, मान्यता।
अनि आज मैले दुईटै पुतलीहरूलाई लिएर हिँडेको छु।
हेलो
यति कामहरू पनि छ, अनि यसो हावा खाना पनि भयो साँझ।
कस्तो आनन्द कति
दिनभर यता र उता दौडेको थकाइ त लाग्छ, त्यही पनि यसरी हिँड्दा मुड फ्रेस हुन्छ के अरे।
सधैँ इभिनिङ वाक पनि भयो, काम पनि भयो।
अँ अनि तिमीहरूलाई कस्तो फिल भइरहेछ त नि चन्दा दिदीसँग हिँड्न पाउँदा?
एकदम म त हिँडिरहेको
मैले तिमीहरू जान्छौ र भने ढोका लाउँदा लाउँदै बाहिर बसेर होमवर्क गरिरहेको थिएँ यिनीहरूले। ए हुन्छ हुन्छ, म त रातिसम्म बसेर होमवर्क गरिदिन्छु, हुन्छ हुन्छ भने ईशाले। अन्त यी छोड्न भएन नि सँगै बसेपछि त्यहाँ। अनि फेरि दुइटैलाई आमालाई सोध्न पठाएँ।
बिचरा अस्ति नै पनि
आमालाई सोधेर आमाले हुन्छ भनेर छिटै आओ भनेर।
भन सन्डे बिचरा
अब दुइटी चाहिँ कुना आओ त, कुनामा आओ त, दुइटी चाहिँ म छेउमा जान्छु। हो त्यसरी होइन दिदी बहिनी एकअर्काको हात समाऊ।
तेरा राम्रो।
अँ नलडाऊ, तिम्रो दुइटी राम्ररी लगाएर तिमीहरूलाई राम्ररी घर ल्याउनु पर्छ मैले।
यिनीहरूले नि डान्स कम्पिटिसनमा नि फर्स्ट
अँ भाइ बधाई छ तिमीलाई, मैले फोटो देखेको थिएँ तर के अरे अब
त्यसको हाम्रो क्लासको आज किर यत्रो मेडल परेको।
मेडल। अरे वाह, तिमीहरूले फेरि फेरि छेउमा नजाऊ, छेउमा नजाऊ, यता जाऊ यता जाऊ दुइटै।
म पनि चन्दा दिदी
हजुर हजुर।
अब मैले नि A plus B plus A ल्याए पनि हाम्रो के नाम नि केमा जान्छ त?
केमा
अगाडिको फोटो होला, फोटोमा जान्छ नि हाम्रो नाम।
हो?
त्यही भएर म पनि आज मलाई भन्छ अघि नै।
ल अब सबै प्रोग्रामहरूमा मेहनत गरेर मेडलहरू ल्याउने कोसिस गर्ने है दुइटैले।
ओके ओके, यतिलाई एकदम
अँ हो।
20 रुपियाँको जति रे, 20 रुपियाँको पाइन्छ यतिलाई।
20 रुपियाँ होइन, एक पाउलाई कति पर्यो?
कति? 30 30 30 50
एक लिटरलाई 100 परेपछि एक पाउलाई कति पर्यो? 4 भागको एक भाग हो नि त हिसाब गर।
50 25 25,
हो 25 पर्यो
दुई पाउला 50।
आधी लिटर। भोलिको दिन बिहानभरिमा दिउँसोभरिमा काम भयो भने, साँझ काम क्लियर भयो भने पर्सि बिहानै जान्छु।
नजानु ल, 4 दिन त भयो।
ए छोरीहरू जान पर्ने हुन्छ के? टुटुलाई रुगाखोकी लागेको थियो, टाउको तातो भएको थियो, अघिल्ला दिन आउने भनेको त्यही भएर हिजो आउनु सकिनँ। अनि त्यही सम्झिँदाखेरि टेन्सन हुन्छ क्या।
आज स्कुल गएन,
आज गयो स्कुल त फर्केर आएपछि कुरा भएको छैन, बोल्न पर्ला। अरू पनि कामहरू अब यहाँ काम सकिएपछि जान पर्ने हुन्छ।
झन् जाइदियो। अब दिनदिनै नेपाल बस्नुहुन्छ
होइन जान्छ भानु दाई पनि एक दिन दुई दिनपछि चाहिँ कतै जाने काम छ भानु दाईको, घुमघाम गर्ने ओर्ने केही सिक्ने अनि बल्ल जाने हो।
कति? ए अब जाने हो जापान।
अब कता जान्छ थाहा भएन, तर अब जान पर्यो नि। भानु दाई पनि कहाँ बस्छ र सधैँ।
ए अब अर्को देश जाने हो।